काट्दै हुनुहुन्छ। Day to you Navasundha Khan school है। एकछिन तपाईँहरू साइलेन्ट है, एकैछिन चुप लाग्नुहोस्, चुप लाग्नुहोस् है।
साइलेन्ट बस्नुहोस् न, भन्नुहुन्छ उहाँले भने सुनिरह।
म भन्छु जस्तै है, जस्तै आज तपाईँहरू एक्जाम सक्यो नि है, तपाईँहरूको जस्तो आज लास्ट एक्जाम सकियो, एकदम रमाइलो भयो है।
अनि
तपाईँहरूलाई अब भोलिबाट बिदा हो कि होइन? कहिलेसम्म बिदा, कहिलेसम्म बिदा भन्नुभएको छ म्यामले? 4 दिन बिदा, 2 दिन मात्रै दिनुपर्ने।
यो महिनाभरि बिदा।
यो महिना 2 महिना बिदा तपाईँहरूलाई। कसरी? वैशाख र चैत्र वैशाख 2 महिना बिदा छ है। कसरी भन्नु? चैतमा बिदा दिन्छ, वैशाखमा लाग्छ नि त, त्यो 2 महिना छ नि त। वैशाखमा नि 2 दिन भयो नि बिदा भेट्नुहुन्छ नि त है। रमाइलो गर्नु होला होइन, जस्तै स्कुलमा तपाईँहरू आउनुहुन्छ रमाइलो गर्नुहुन्छ, त्यस्तै रमाइलो गर्नु होला घरमा पनि। मम्मी ड्याडीलाई एकछिन साइलेन्ट, ए साइलेन्ट साइलेन्ट। घरमा पनि यहाँ स्कुलमा यस्तो म्यामहरूसित जस्तो हुनुहुन्छ त्यस्तै गरेर घरमा पनि राम्रो गरेर ज्ञानी भएर बस्नु होला। मम्मी ड्याडीलाई दुःख नदिनु होला। पानीपुरी, चटपटे, चाउचाउहरू यस्तो चाहिँ चिजहरू नखानु होला, चिप्सहरू होइन, यो चिजहरू नखानु होला। टाढा टाढा घुम्नु जान्छु भनेर नजानु होला होइन, अमिलो पिरोहरू नखानु होला। एकदम रमाइलो गरेर घरमा आफ्नो जुन बुकहरू छ होइन, त्यो बुकहरू हेर्नु होला, पढ्नु होला है, मोबाइल धेर नखेल्नु होला। तपाईँहरू कतिजना हुनुहुन्छ यो क्लासमा? हजुर, 31 हुनुहुन्छ होइन? 31मा 40 भएर आउनु होला है तपाईँहरू सबैजना। अझै साथीहरूलाई पनि लिएर आउनु होला है। नवसुन्दाखानलाई एकदम माया गर्नु होला। 31को ठाउँमा 41 भएर चाहिँ आउनु होला है एकदम है। ल अब यो केक काट्नुपर्छ, केक खानुपर्छ है। है ल एकदम रमाइलो गर्नु होला। एकदम सिधेर छुट्टी मिलेको दिन भएर यो वर्षको हाम्रो पढाइ सक्यो। अब नयाँ वर्ष, अब तपाईँहरू वानमा जाने भएर चाहिँ केक काटेको है। ओके ल, क्लास चेन्ज हुने भएर चाहिँ केक काटेको यो
पनि एक वर्ष पुरा भइसकेपछि बर्थडे मनाउनलाई 8 वर्ष हुनुहुन्छ भने 9 वर्षमा केक काटिन्छ, काटिँदैन?
हो। त्यस्तै युकेजी क्लासको चाहिँ
युकेजीबाट तपाईँहरू पनि
वानमा गएर चाहिँ बर्थडे, युकेजीको चाहिँ बर्थडे मनाएको है। तपाईँहरू रमाइलोसितले घरमा बस्नु होला है। ओके ल, अब केक काट्नुपर्छ, उ गर्नु। ओके ल, उनीहरूले चाहिँ केक काट्नलाई चाहिँ गर्दै हुनुहुन्छ। ल म रमाइलो भयो ल है सबैजनाले अब ल ल हो मिलाएर हजुर हो ए ल ल म्याम यो बिस्तारै काटेर, म्याम बिस्तारै काटेर खुवाउनु ल। ल आउनु न आउनु म्याम ल ल ल उतापट्टि ल अब हामी उतापट्टि जान्छौँ ल। ल ल अब यहाँको चाहिँ ल ए no happy birthday, happy birthday होइन आज है। आज चाहिँ तपाईँहरूको
यो क्लासमा सबभन्दा ज्ञानी को छ? दुईजनालाई बोलाउनुहोस् त।
ल म्यामलाई थाहा छ।
म्यामले भन्ने भने मान्ने दुईजना अगाडि आउनु।
ल दुईजना बोलाउनु म्याम तपाईँले,
तिनजना बोलाउनु, तिनजना अर्को बोलाउनु। तिनजना
तिनजना बोलाउनुहोस् म्याम।
तिम्रो दुईजना यहाँ
ल
है, आगो बलेपछि माथि ल्याउनु ल।
ल माथि ल्याउनु हो, ताली बजाउनु ल हो ल
ल
ल म्यामले पनि हात समाउनु न दुईजना भएर।
ल ताली बजाऊ, ताली बजाऊ, खोइ त।
बस्नु बस्नु, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् ल है। है तपाईँहरू त आफ्नो ठाउँमा बस्नुहोस् ल, आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। छेक्यो छोरीले छेक्यो। ल ल सबैजना ल केक खाने है। आज किन केक काट्यो तपाईँहरूलाई थाहा छ? तपाईँहरू सिटमा बस्नु, आफ्नो आफ्नो सिटमा बस्नुहोस्, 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 आफ्नो आफ्नो सिटमा बस्नुहोस्। ल तपाईँहरू एकछिन सिटमा बस्नुहोस्, आफ्नो आफ्नो सिटमा। उहाँहरूलाई पनि पठा। हुन्छ। ए आज तपाईँहरूको क्लासमा किन केक काटेको ल भन्नुहोस् त, भन्नुहोस् त ल, किन केक काटेको? स्कुलको होइन, आज तपाईँहरूको एक वर्षको पढाइ सकिएको है। तपाईँहरू अहिले कुन क्लासमा हो? कहाँ वानमा हुनुहुन्छ? युकेजीमा हुनुहुन्छ है। अब युकेजी, हजुर युकेजी पढाइ सक्यो होइन। अब तपाईँहरू वानमा जाने भएर चाहिँ यो केक काटेको है। जस्तो आज तपाईँहरू यहाँ मिससित यति रमाइलो गरेर बस्नुभएको छ, त्यस्तै घरमा गएर यस्तै रमाइलो गर्नु है। बाबा मम्मीलाई दुःख नदिनुहोस् है, बाबा मम्मीलाई दुःख नदिनुहोस्। अमिलो पिरो होइन, चटपटेहरू पानीपुरी नखानुहोस् है, बिरामी हुन्छ, गर्मी बढेछ है। टाढा टाढा घुम्नु नजानुहोस्, आफ्नै घरमा रमाइलो गर्नुहोस् है। बाबा बुवा मम्मीहरूलाई दुःख नदिनुहोस् है। पानीपुरी चटपटे चाउचाउहरू नखानुहोस्, मोबाइल पनि धेरै नहेर्नुहोस् है। हजुर दादाले हेरोस् न त, तपाईँहरू नहेर्नुहोस् है, मोबाइल धेरै नहेर्नुहोस्। बुकहरू छ भने त्यस्तोहरू पढ्नुहोस् है, ज्ञानी बन्नुहोस्। घरमा एकदम राम्रो भएर एकदम सफा भएर बस्नुहोस्, धेर धुलोहरू नखेल्नुहोस् है। नबस्नु त स्कुलमा, स्कुललाई माया गर्नुहोस्। तपाईँहरूको क्लासमा कतिजना हुनुहुन्छ? 32 हो। म्याम कतिजना हुनुहुन्छ? 33 हुनुहुन्छ अरे तपाईँहरूको क्लासमा। अब वानमा पढ्दाखेरि चाहिँ तपाईँहरूले अरू घरको छेउ वरिपरिको साथीहरूलाई भनेर 43 बनाएर आउने है। अरू साथीहरूलाई नै बोलाउने, हाम्रो स्कुलमा पढ्नु हिँड्नुहोस् यस्तो छ भनेर उ गरेर है 43 बनाएर लिएर आउनुहोस् है साथीहरू सबै, अरूलाई साथीहरूलाई पनि है। है सबैजना ज्ञानी बन्नुहोस् ल। बाबाई बाबाई ल बाबाई है, रमाइलो गर्नुहोस् है। ल केक खानुहोस्, रमाइलो गर्नुहोस्। म्यामले केक दिनुहुन्छ, म खान्न नि म्याम, म केक खान्न नि है। ल ओके, एकदम राम्रो गर्नुहोस् है। ल गुड आफ्टरनुन। कुन क्लास हो तपाईँहरूको यो? टूको भाइ बहिनी ज्ञानी छ नि म्याम? ज्ञानी छ कि छैन भाइ बहिनीहरू? ज्ञानी छ नि? आज के कारणले काट्नु लागेको भन्नु त ल? फेयरवेल हो? ल ठिक छ, तपाईँहरूले फेयरवेल बुझ्नु होला, तर मेरो लागि चाहिँ म चाहिँ तपाईँहरूलाई कसरी सम्झाउँछु, तपाईँहरू टूमा पढ्नुहुन्छ हो कि होइन? म्याम होइन, तपाईँहरूले यो वर्षभरि पढेर दुःख गर्नुभएको छ, म्यामले पनि पढाएर दुःख गर्नुभएको छ हो कि होइन? अब तपाईँहरू कतिमा जाने हो? टू सकेर थ्रीमा जाने भएर चाहिँ तपाईँहरूलाई यो केक, टूलाई बिदाई गरेर थ्रीमा जानुलाई यो केक उ गरेको है। जस्तै तपाईँहरू स्कुलमा ज्ञानी हुनुहुन्छ नि, म्यामलाई दुःख त दिनुहुन्न नि? दिनुहुन्न नि? हो, दिनुहुँदै हुन्न, दिनुहुन्न रहेछ, तपाईँहरू बोल्नु भएन है।
हजुर
म्याम, उहाँहरूले दुःख दिनुहुन्छै हुन्न?
हजुर, दुःख दिनुहुन्न मलाई, एकदम माया गर्नु।
हो, मैले सोद्धाखेरि दुःख बोल्नु भएन के, दुःख दिनुहुन्न नि म्यामलाई? हो, यस्तै घरमा पनि गएर मम्मी ड्याडी हजुरबा हजुरआमा कसैलाई पनि दुःख नदिनुहोस् है, किनकि तपाईँहरूलाई भोलिबाट बिदा छ होइन? कहिलेसम्म बिदा थाहा छैन। ल ठिक छ, थाहा नभएको पनि राम्रो है।
हो कि होइन? थाहा नभएको नि राम्रो। हजुर, 4 गतेसम्म बिदा, 3 गतेसम्म भन्ने मैले सुनेछु है।
यो बेन्चको सबै पछाडि।
साइलेन्ट है। हेलो, सुन्नुभएको छ? मेरो कुरा सुन्नुभएको छ नि? हो, यस्तै तपाईँहरू आजको जस्तै ज्ञानी होइन, घरमा गएर यस्तै ज्ञानी बन्नु होला, बुझ्नुभयो नि? हजुरबा हजुरआमा मम्मी ड्याडीलाई दुःख नदिनु होला, पानीपुरी चटपटे चाउचाउ नखानु होला, टाढा टाढा घुम्नु नजानु होला, धेरै सपिङ नगर्नु होला होइन। धेरै सपिङ गऱ्यो भने त पैसा छैन, मम्मी बाबालाई टेन्सन हुन्छ, हो कि होइन है? अन्त मोबाइल धेरै नखेल्नु होला। मोबाइल कसले धेरै खेल्नुहुन्छ ल भन्नु त? धेरै खेल्नुहुन्छ मोबाइल चाहिँ धेरै खेल्नुपर्छ, तर आफ्नो एकदम उ गरेर है। मोबाइल धेरै नखेला, ज्ञानी बन्नु होला। म्याम एकछिन नबाल्नु ल, म एउटा कुरो। तपाईँहरूको क्लासमा 24 जना हुनुहुन्छ क्लास 2मा, सेक्सन कुन? सेक्सन एमा आउँदाखेरि अब तपाईँहरू फेरि वैशाखमा त पढ्न आउनुहुन्छ 3मा, 3मा पढ्दाखेरि चाहिँ 24 को ठाउँमा 34 जना चाहिँ बनाउनु पर्यो है। अरू साथीहरूलाई पनि भन्ने, हाम्रो नवसुन्दाखान स्कुल यस्तो छ, राम्रो छ, यो छ, ऊ छ भनेर आउनु होला। ओके ओके होइन आज ल ल है, म्यामले उ गर्नुभयो है। ल ल, अब यो केक खानुपर्छ है, मिठो होला है केक त,
ओके, म त्यही आउँछु होइन।
केक मिठो होला है।
सबैजनालाई अलि गर्दै केकलाई टच गर्दै काट्दै जाउँ है त। बिस्तारै ल।
हो, केक त मिठो होला है। हो, मैले भन्नु खोजेँ म्याम अघि हो त्यसरी नै ज्ञानी एकदम हो।
हजुर पनि हाल्नु सानो सानो मात्रै, धेरै धेरै होइन,
ल हो, त्यसरी सबैजनाले ल
टच मात्रै गर्नुहोस् ल।
ल सबैजनाले केक काट्नु होला, रमाइलो गर्नु होला तपाईँहरू। ल म्याम अलिक उता अलिक पल्लोमा चाहिँ सार्नु न, यो ढोकामै भयो, थोरै उता, यो यहाँ यतातिर। हो हो हो, त्यतै राख्दा नि हुन्छ। ओके ल बस्नु, खै यता यता बस्नुहोस्, एउटा फोटो पनि हान्छु म। केक छेक्यौ तिमीले? ल भयो, ल राख्नुहोस्, केक काट्नु होला। आज के कारणले तपाईँहरूको यहाँ केक काट्नु भएको म्यामले ल भन्नुहोस्। आज स्कुलको लास्ट दिन, एक्जाम सकेको यो वर्षको होइन, हो कि होइन? फेयरवेल, एउटा फेयरवेल हो है। हो, 5मा जाने भनेर चाहिँ यो केक काटेको है। तपाईँहरूको कतिजना हुनुहुन्छ यो क्लासमा? हजुर 25। अब क्लास म खान्न म्याम केक। यो कुन अरे? 4 होइन, 4B। अब 5मा जाने बेलामा चाहिँ 35 बनाएर आउने है, साथीहरू अरूलाई पनि बोलाएर है। अनि के भन्न चाहन्छु भने जस्तै तपाईँहरू मिससित ज्ञानी हुनुहुन्छ नि, त्यस्तै घरमा पनि गएर ज्ञानी बन्नु होला है। घरमा दुःख नदिनु होला कसैलाई पनि, मम्मी ड्याडी हजुरबा हजुरआमा है, ज्ञानी बन्नु होला। पानीपुरी चटपटे चाउचाउहरू केही नखानु होला है, ज्ञानी भएर आउनु होला। ल ओके बाई। ल ल म्याम, ल ल यतापट्टि जानुहोस् त, तपाईँ अलि यस्तो छिर्नु, म फोटो खिच्छु। यहाँ आउनु, युटिन अलि यता आउनु। एउटा म्यामले यसो काट्नु लाग्यो जस्तो गर्नु, म एउटा फोटो खिच्छु। ल यसो काट्नु लाग्नु सबैजना। ल ल यता हेरेको जस्तो। ल ल ल ल काट्नुहोस्। ल अब बाँडेर दिनुहोस्। कतिजना हुनुहुन्छ हजुर? 48, 28। कुन क्लास हो? क्लास 4 है। तपाईँहरू जस्तै स्कुलमा ज्ञानी हुनुहुन्छ नि, त्यस्तै घरमा पनि गएर ज्ञानी बन्नु होला। मम्मी ड्याडी हजुरबा हजुरआमालाई दुःख नदिनु होला। पानीपुरी चटपटे होइन चाउचाउ नखानु होला, मोबाइल धेरै नहेर्नु होला। हेरे तापनि भीम अङ्कलको भिडियो मात्रै हेर्नु होला है। है, एकदम राम्रो ज्ञानी बन्नु होला। जस्तै अहिले तपाईँहरूको क्लासमा 28 जना हुनुहुन्छ, अब 4 होइन, अहिले क्लास 4 होइन, 5मा जाँदाखेरि चाहिँ 38 जना चाहिँ बनाउनु पर्छ है। साथीहरू अरू घर छेउको नजिकको साथीभाइहरू सबैजनालाई बोलाएर ल्याउने है। ओके, ल केक मिठो होला, खानु होला है, म चाहिँ नखाने है। ओके, ल राम्रो गर्नु होला, रमाइलो गर्नु होला है। म्याम ल
फ्ल्यास लाइट आयो कि
ए ल ल है, ल रमाइलो गर्नु होला। कुन क्लास? 3, क्लास 3। म्याम तपाईँ पनि त्यहाँ बस्नु होला, म फोटो खिचिदिन्छु। उसलाई अगाडि राख्नु, तपाईँ पछाडि बस्नु हो। ल म्याम यता हेर्नु, अलि यता आउनु न म्याम, उसलाई यहाँ राख्नु न, यहाँ बस्नुहोस् तपाईँ, यहाँ बस्नु न तपाईँ। हो म्याम अलि यता आउनु, थोरै यता आउनु। हो त्यस्तो भने हजुर। ल ल है, आज किन केक काटेको ल? हजुर आज फेयरवेल प्रोग्राम हो है। र तपाईँहरूको क्लास 3 भने होइन, कुन क्लास मिस?
क्लास 3।
क्लास 3बाट 4मा जाने भएर चाहिँ केक काटेको है।
बस अब सबै आफ्नो सिटमा बस,
ल तपाईँहरू कतिजना हुनुहुन्छ अब मलाई भन्नुहोस्। ए हजुर
सबै सिटमा बस।
म्याम कतिजना हुनुहुन्छ?
27।
27 जनाहरू हुनुहुन्छ है। तपाईँहरू 27। हेलो यहाँ राख्नु म्याम। ल तपाईँहरू आफ्नो आफ्नो सिटमा बस्नु होला। ल ल अब हल्ला नगरिकन बस्नुहोस् है, म एउटा कुरो भन्छु। तपाईँहरू 27 जनाहरू हुनुहुन्छ होइन क्लास 3मा, अब 4मा जानुहुन्छ तपाईँहरू। 4मा जाने बेलामा चाहिँ 37 जना बनाउनु पर्यो है। घरको छेउको साथी भाइहरू सबैजनालाई भन्ने, ल हाम्रो स्कुलमा जाने पढ्ने राम्रो छ भनेर है उ गर्ने। ल म्यामले माया गर्नुहुन्छ हुन्न? घरमा आमा बुवाले माया गर्नुहुन्छ हुन्न? हो, माया गर्ने मान्छेलाई दुःख दिनुहुन्छ हुन्न? हुँदैन नि है। त्यसैले घरमा गएर अब यो बिदाभरि चाहिँ मम्मी ड्याडी हजुरबा हजुरआमालाई चाहिँ दुःख नदिनुहोस् है। पानीपुरी चटपटे चाउचाउ नखानु होला है। मोबाइल धेर नहेर्नु होला, हेरे तापनि भीम अङ्कलको युट्युब हेर्नु होला है। भीम तामाङ 777 भिडियो उ गरेर चाहिँ युट्युब हेर्नु होला है, भिडियो है। यो भीम तामाङ 77 है, यो भिडियो चाहिँ तपाईँहरूको युट्युबमा हाल्छु है। है सबैजनाले स्कुललाई पनि माया गर्नु होला, सरहरूलाई पनि माया गर्नु होला, मिसलाई पनि माया गर्नु होला, सँगसँगै यो अङ्कललाई पनि माया गर्नु होला है। युट्युब च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गर्नु होला है। ल बाबाई बाबाई है। म एउटा तपाईँहरूलाई सानो एउटा कुरो भन्छु है। तपाईँहरू कुन क्लास यो? क्लास 6 होइन? तपाईँको सेक्सन एउटै होइन? 6A दुईवटा सेक्सन छ। आज यो के कारणले काटेको, किन काटेको? खानुलाई मात्रै हो? आज वर्षभरि तपाईँहरूले दुःख गर्नुभएको छैन पढाइमा? म्यामले पनि दुःख गर्नुभएको छ, स्कुलको पनि दुःख छ, छ कि छैन? एउटा फेयरवेल, एउटा हामी क्लास चढ्ने, अब हामी अहिले 6, अब 7मा जाने हो कि होइन? 6लाई बाबाई, 7लाई के गर्ने हो? त्यही हुनाले चाहिँ यो केक काटेर आज रमाइलो गरेको है। अन्त तपाईँहरूलाई म के भन्छु भने जस्तै तपाईँहरूको क्लास टिचर को हुनुहुन्छ? म्याम हो? म्यामलाई माया गर्नुहुन्छ हुन्न? हुन्छ नि। घरको मम्मी ड्याडीलाई गर्नुहुन्छ हुन्न? हो। अनि माया गर्ने मान्छेलाई दुःख दिनु मन लाग्छ? लाग्दैन नि। लाग्छ कि लाग्दैन? लाग्दैन नि। म्यामले भनेको मान्नुहुन्छ हुन्न? है। त्यस्तै घरमा बुवा मम्मीले भनेको नि मान्नुहोस्, बुवा मम्मी हजुरबा हजुरआमाले भनेको नि मान्नुहोस्, म्यामले पनि भनेको मान्नुहुन्छ होइन? म्यामलाई पनि तपाईँले दुःख दिनुहुन्न। त्यस्तै हजुरबा हजुरआमा घरमा मम्मी ड्याडीलाई पनि दुःख नदिनुहोस्। कसरी दुःख हामीले दिने कसरी थाहा छ? के के चिजबाट दुःख दिन्छ हामीले? पानीपुरी, चटपटे, चाउचाउ होइन, यस्तो चिजहरू खायो भने के हुन्छ? बिरामी हुन्छ। बिरामी भएपछि अनि हस्पिटल लानु पर्यो, राति बिरामी राति कुदाउनु पर्यो, दिउँसो बिरामी दिउँसो कुदाउनु पर्यो होइन? त्यसैले त्यही भएर दुःख हुन्छ। त्यही हुनाले पानीपुरी चटपटे होइन चाउचाउहरू नखानुहोस् है। अनि अब बिदाको बेला भनेर कता कता टाढा टाढा घुम्नु जान्छु यता त्यता पनि नभन्नुहोस्। स्कुलमा के के प्रोग्राम छ त्योमा आउनुहोस्, बरु घरतिरै बस्नुहोस्। कुनै बुकहरू छ भने त्यो हेर्नुहोस्, पढ्नुहोस्, ज्ञान गुणको कुराहरू सिक्नुहोस्, हो कि होइन? त्यो सिक्नुहोस् होइन, त्यो उ गरेर बस्नुहोस्। टाढातिर घुम्नु नजानुहोस्, धेरै धेरै सपिङहरू नगर्नुहोस्, किनकि पैसाको अहिले एकदम देशमा सबैतिर आर्थिक मन्दी छ है। बुवा मम्मीहरूसित पनि पैसा नहुनु सक्छ, हो कि होइन? त्यसैले जस्तै मिसलाई तपाईँहरूले माया गर्नुहुन्छ, मिसलाई दुःख दिनुहुन्न। बुवा मम्मीलाई माया गर्नुहुन्छ, बुवा मम्मीलाई दुःख नदिनुहोस्। अनि तपाईँहरूको कतिजना हुनुहुन्छ अरे यो? ल 27 जना हुनुहुन्छ है। अब यो क्लास 6मा 27 थियो भने, 27 जना थियो भने 7मा पढ्दाखेरि चाहिँ 27 के अरे 37 जना बनाउनु पर्यो है। कसरी बनाउने सुन्नु, कसरी बनाउने? आफ्नो घरको छेउको छर छिमेकी साथीहरू हुन्छ नि, उहाँहरूलाई हाम्रो स्कुल नवसुन्ताखान स्कुल यस्तो छ, हाम्रो मिस यस्तो छ, सर यस्तो हुनुहुन्छ, हामीलाई कति माया गर्नुहुन्छ, स्कुल यस्तो छ भन्ने होइन। त यथार्थ कुरो भन्ने, राम्रो कुरोहरू गरेर साथीहरूलाई पनि यहाँ ल्याउने पढ्नुलाई है। अनि एकदम सदाभर तपाईँहरू खुसी रहनुहोस्, रमाइलो गर्नुहोस्, कसैलाई दुःख पनि नदिनुहोस्, आफू पनि दुःखी नबन्नुहोस्, एकदम रमाइलो गर्नुहोस् है। ल ओके, ल बाई। मैले चाहिँ मोबाइल नखेल्नुहोस् भनेन है, मोबाइल चाहिँ धेर नखेल्नुहोस् है। है म फर्केर आएको, मोबाइल नखेल्नु, खेलिहालेँ हेरिहालेँ भने भीम तामाङ 77 युट्युब च्यानल चाहिँ हेर्नु होला। भीम अङ्कललाई पनि माया गर्नु होला है। तपाईँहरूको लागि पनि मैले दुःख गर्छु होइन, तर मैले भन्नु पर्दैन, तपाईँहरूले माया गर्नुहुन्छ है, हेरिदिनु होला भन्दै है। ओके ल बाई। ल सबैजनालाई म ढिला भएँ यहाँ आउनु है, सबैतिर गएर क्लास 6 7मा राम्रो गर्नु होला है। घरमा मम्मी ड्याडीलाई, हजुरबा हजुरआमालाई दुःख नदिनु होला, म्यामलाई पनि दुःख नदिनु होला। आफूले माया गर्ने मान्छेलाई कसैले दुःख दिन्न है। आफूले माया गर्ने मान्छेलाई दुःख दिन्छ? दिँदैन नि है। त्यसैले म्यामलाई पनि दुःख नदिनु होला, घरमा भएको मम्मी ड्याडीलाई पनि दुःख नदिनु होला। ओके है। कुन फोन होइन, my phone हो, my phone है। रमाइलो गर्नु होला। सुन्नु, पानीपुरी चटपटे होइन, चाउचाउ धेर नखानु होला, बिरामी हुन्छ, गर्मी छ होइन, मौसम चेन्ज हुँदैछ। अर्को कुरो मोबाइल धेर नखेल्नु होला, मेरो जस्तै आँखा बिग्रिने छ है। हेरे तापनि भीम तामाङ 777 युट्युब च्यानललाई हेर्नु होला, लाइक सब्सक्राइब कमेन्ट धेरैभन्दा धेरै सेयर गरिदिनु होला। ओके ल बाई।